आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कर्णाली_प्रदेशको_मेसिन_अस्पताल अर्थात् चौरजहारी अस्पतालमा आइपुगेका छौँ र त्यहाँको केही रिपोर्टिङ गर्नेछौँ। र विशेष त हामी नमस्ते आन्टी,
नमस्कार।
के छ फलफुल बिक्री गरिरहनु भएको छ?
बाबा, अलिअलि फलफुल बिक्री गर्ने
के के बिक्री गर्नुहुन्छ तपाईँले?
क्या बिक्री गर्दा केरा, काँटी स्याउ, चटपटा पनि।
कसरी दिनुभएको छ यो बदम अनि केरा?
बदम केरा अनि 100 रुपियाँ दर्जन, 10 रुपियाँ कोसो। त्यो मानव अनि 30 रुपियाँ मानव।
ए हस्।
घर उहाँ नि बाबु।
दर्शक महानुभावहरू, यहाँ केही विकासका कामहरू पनि भइरहेका हामीले देख्न सक्छौँ। मेसिन अस्पताल नजिकै केही विकास निर्माणका कामहरू भइरहेका छन् र हामी मेसिन अस्पतालभित्र प्रवेश गर्दैछौँ।
मेरो औषधि त गर्दैन त्यो बिरामी। हुन्छ।
के हुन्छ, कोरोना परीक्षण हुन्छ?
हजुर, नाम
टेम्परेचर नाप्ने गर्नुहुन्छ?
हजुर, बिरामी हो?
ए हजुर, म बिरामी होइन, मिडियाकर्मी हो म। के छ, नाम लेख्नुपर्छ?
पर्दैन, बिरामीको मात्र हो।
ए हजुर। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला चौरजहारी यो मेसिन अस्पतालभित्र प्रवेश गरिसकेका छौँ र यहाँ केही सेवाग्राहीहरू यसरी लाइनबद्ध रूपमा बसिरहेको हामीले देख्न सक्छौँ। कहाँदेखि आउनुभएको हजुर? हजुर,
मिलेन अघि खोरे।
अनि बच्चालाई पनि बोकिरहनु भएको छ, लाइनमा हुनुहुन्छ। कति बजे खुल्छ भन्ने सुन्नुभएको छ?
हजुर,
कति बजेभित्र खुल्छ भन्ने सुन्नुभएको छ?
10 बजी त्यता खुल्छ।
हो हजुर, के सम्बन्धी रोग छ?
यो बाबु।
बाबु बिरामी छ? ए
मिला त।
हजुर, के होला सर? सर?
हजुर, म मिडियाबाट आएको सर। यो हस्पिटलको केही जानकारी लग्यो भनेर हामी आएका छौँ सर।
हामी बोलाउँछौँ यहाँ।
हजुर
हेलो। ए, म अहिलेसम्म निःशुल्क गराउने भन्नुभएको थियो, जति पैसा लाग्यो।
सर, टेलिभिजनबाट आउनु रहेछ कुमार अरे सरले।
सर नमस्कार,
बस्नु।
म हजुरसँग केही जानकारी लगेको भने फार्मेसी होइन सर?
बिमाको भरि यता।
दर्शक महानुभावहरू, यति बेला सबै सेवा सुविधाहरू विशेष गरी यहाँ रहेका छन्, जहाँ नयाँ ओपिडी भवन तल्लो तलामा भन्ने लेखेको छ र हामीले जति पनि यहाँ मेसिन अस्पतालमा आट जहाँ सेवा सुविधा लिन्छौँ र यहाँ केही टाँस्नु भएको छ र यी अन्तर्गतका सेवा सुविधाहरू हामीले लिन सक्छौँ। जस्तै गरी हामीले केही सरस्वती नाम पनि लिन चाह्यौँ। गर्भवती जाँच कोठा, बिरामी जाँच र बिरामी अल्ट्रासाउन्ड, बिरामी जाँच, बिरामी लगायतका थुप्रै केही हामीले सेवा सुविधाहरू पनि लिन सक्छौँ। दर्शकवृन्द, यतातिर हामी गर्भवती जुन प्रसुति सम्बन्धी सेवा सुविधा हामी यसरी लगिने गर्दछौँ।
एएनसी चेकअप यो हो होइन, अब उता यसपछि यतातिर चाहिँ।
हजुर,
भोक लागेको हुन्छ, भात खाऊ
हजुर नमस्ते, कहाँदेखि आउनुभएको हजुर?
हजुर, हामी यता मन पर्दैन।
कहाँदेखि आउनुभएको? हजुर, हजुरको के सम्बन्धी समस्या छ?
समस्या छोरीको लागि, छोरीको लागि।
हजुर, के भएको छ उहाँलाई?
मलाई 2 महिना भयो क्या बच्चा गिरेर गरी खाली आउने त्यही
हजुर, कति दिन भयो हजुर यहाँ आउनु भएको?
म त अहिले भर्खर आएको।
भर्खरै आउनुभएको? ए हुन्छ सर नमस्ते।
नमस्ते। बाबु बिरामी छ?
दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ यहाँ जुन प्रयोगशालामा आइरहेका छौँ र यहाँ विभिन्न किसिमका मेसिनहरू पनि रहेका छन् र यहाँ हामीले जुन मेसिन अस्पतालले दिने सेवा सुविधाको बारेमा के कसो छ भनेर यहाँ रिपोर्टिङ गर्नको लागि हामी चौरझारी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामीले देख्न सक्छौँ डाक्टर साहबहरूले परीक्षण गरिरहेको।
हाम्रो यही एक्सरे यतातिर छ।
हजुर,
यो हाम्रो एक्सरे कक्ष हो।
एक्सरे होइन सर?
एक्सरे यता यहाँ रूपसारा जैसी भन्ने
हजुर हजुर, यता आउनुहोस् है।
कोटमाला खोलिदिनुहोस् त हजुरको।
यो चाहिँ एक्सरे कोठा परेको छ र यहाँ केही व्यक्तिहरू हुनुहुन्छ। के छ? मिटिङ हल होइन? हजुर
मिटिङ अब हरेक दिन रिपोर्टिङ हुन्छ।
हजुर
त्यहाँ चाहिँ दिनभरि के काम भयो, रातभरि के काम भयो, यसको रिपोर्टिङ हुन्छ। हरेक मिटिङ चाहिँ स्टाफ मिटिङ। यो अन्डर 5 बच्चाहरू बस्नको लागि चाहिँ प्रयोग गर्ने यो हस्पिटल हो।
हजुर
तर अहिले चाहिँ यो कोभिडको कर्मचारीहरू सङ्क्रमित भयो भनेपछि उनीहरूको बस्नेको लागि चाहिँ
हजुर, ए बस्नको लागि व्यवस्थापन गर्नुभएको छ। हजुर
एटेच बाथरुम छ। अनि कोभिडको बिरामीहरू यही हो। कोभिडकै टोइलेट बाथरुमहरू छ। यो क्वारेन्टाइनमा बसेकाहरूको गर्भवती जाँच अब गर्नु पऱ्यो, सुत्केरी हुनु पऱ्यो भने यो अब यसलाई चाहिँ माथि लिन मिलेन होइन, अब यसलाई समावेश गर्नु मिलेन, यो छुट्टै हुन्छ।
हजुर, ए क्वारेन्टाइनमा बसेका हजुर कोही महिलाहरू गर्भवती भएपछि चेक जाँच गर्नको लागि यता छ होइन सर?
अनि यो स्टेसन, यो कोभिडका बिरामी आयो भने यहाँ चाहिँ स्टेसन नर्सहरू डक्टरहरू बस्ने स्टेसन।
हजुर
कपडा चाहिँ त्यहाँ खोल्छ।
हजुर
उसमा कोभिडको यो अहिले चाहिँ खोप लाउने ठाउँ, अनि यो अहिले योमा प्रयोग गरिरहेको छ। यो सिभियर अब पहिला कोभिडको बिरामी आयो भने आइसोलेसनबाट यसमा आउँछ, लास्ट स्टेजमा यहाँ आउँछ।
हजुर,
अनि यहाँ आइसक्यो भनेपछि
उसको अवस्था के छ यहाँबाट परीक्षण गरेर पछि पास आउट हुन्छ।
लास्ट स्टेज, अनि भेन्टिलेटर राख्नु पऱ्यो भने यहाँबाट पठाउँछ।
ए हजुर
यहाँ मोनिटरहरू छ, इसिजी छ यसमा।
हजुर
अनि यहाँ बिरामी यहाँ राखिन्छ, 4वटा बेड छ। अनि भ्याक्सिन सुरु भइसक्यो, त्यसको लागि यो छ यो कोठा। नमस्ते, तपाईँ सल्यानका पत्रकार मित्र आउनुभएको छ।
हजुर हजुर नमस्ते। हजुर कहाँदेखि आउनुभएको सर?
सल्यानदेखि।
सल्यानदेखि नि। अनि यहाँ कति दिन भयो हजुर बसेको?
यहाँ 1 महिना 4-5 दिन भइसक्यो।
ए जस्तै यहाँबाट पाउनुपर्ने सेवा सुविधा के कस्तो पाइराख्नु भएको छ?
यहाँ सरहरूले त धेरै राम्रो सुविधा पाइरहेको छ।
यहाँ आउनुभन्दा अगाडि हजुरको अवस्था कस्तो थियो? सायद हजुरले चाहिँ आफ्नो मूल्याङ्कन गर्दाखेरि पहिलाको अवस्था।
अब यहाँ आउनुभन्दा केही दिन अगाडि त अब यस्तो हुन्छ भन्ने कल्पनै थिएन।
जस्तै यहाँको यो व्यवस्थापन, यहाँको राम्रो यो सुविधा सुविधाको विषयमा के भन्न चाहनुहुन्छ? के कस्तो सेवा सुविधा दिइराख्नु भएको छ हाम्रो यहाँ डाक्टर साहबहरूले?
अब सबै त अरूलाई थाहा छैन, तर यतिखेर त धेरै राम्रो दिनुभएको छ।
धेरै राम्रो दिनुभएको छ।
हजुर, अनि मेरो लागि त अब ईश्वरै जस्तो लाग्यो, अब अरूको लागि कस्तो लाग्छ।
हजुर हजुर। हजुरको शुभ नाम छ?
मेरो दिलाराम बोहरा, उमक गाउँपालिका,
दिलाराम बोहरा। हजुरको घर कहाँ?
काला गाउँ नेटा।
कालागाउँ नेटा। ए हस्, हजुरलाई धन्यवाद।
सबै कुराहरू चाहिँ हजुरलाई डाक्टर साहबले निःशुल्क गरिदिनु भयो। अनि त्यसपछि आज तपाईँ डिस्चार्ज हुनुहुन्छ, काठमाडौँ जाने गङ्गालाल अस्पतालमा मुटु रोगको जुन अस्पताल छ नि त्यहाँ चाहिँ देखाउनु भयो। यो नहराउनु है ल। तपाईँ
नमस्ते आमा, कहाँदेखि आउनुभएको हजुर?
नमस्ते बाबु, म यहाँ जल्याएको जले आउँछ
हजुर जल्नु भएको छ? के भएको हो तपाईँलाई?
चोटी हाल्ने बेला यहाँ सल्के आँखा देखिन बाबु, यहाँ खाक भइहाल्छ।
हजुर, अनि यहाँ आइसकेपछि कस्तो सेवा पाइराख्नु भएको छ हजुरले? यहाँ आइसकेपछि कस्तो सेवा पाइराख्नु भएको छ? डाक्टर साहबहरूले कसरी हेरिरहनु भएको छ हजुरलाई?
हेरेका छौँ, हेरेका छौँ।
राम्रो हेर्नु भएको छ? हजुर।
रात 3 गते जल्याए म 11 गते, 11 गते जल्याए म बाबु।
हजुर।
म त 3 महिना भइगएछ, खाक भइआएछु,
ए हो नि। हजुर हजुर। अनि यता पनि हुनुहुन्छ।
खाक भइआएछु बाबु।
नमस्कार हजुर, कहाँदेखि आउनु भएको?
नमस्कार, म यहीँ लामिछाने गाउँदेखि,
हजुरको शुभ नाम?
के गरे त्यो
विष्णु लामिछाने।
विष्णु लामिछाने। अनि हजुरको के सम्बन्धी समस्या थियो?
मेरो एपेन्डिसाइटिस।
हजुर, यहाँ आइसकेपछि के कस्तो सुविधा पाइराख्नु भएको छ?
सुविधा त हामीलाई धेरै राम्रो सुविधा छ सर, नजिकै छ, राम्रो छ, जति बेला पनि हामीले आएर उपचार गर्न पाउँछौँ।
हजुर, कति दिन भयो हजुर यहाँ आएको?
आज 4
4 दिन।
4 दिन भइआयो,
जस्तै यहाँको सिस्टरहरूले, डाक्टर साहबहरूले तपाईँलाई चाहिँ एउटा परामर्श दिने, उहाँले चाहिँ बोल्ने त्यो पक्षको कस्तो छ? तपाईँलाई चाहिँ राम्रो गर्नुभएको छ है?
राम्रै छ सर। हजुर, सब राम्रै गर्नुहुन्छ, सब राम्रो छ,
हजुर
म त 3 महिना भइगयो बसिआइपुग्यो।
राम्रोसँग औषधि पनि दिइराख्नु भएको छ, टाइम टाइममा दिनुहुन्छ अनि राम्ररी गर्नुभएको छ,
हजुर। जस यहाँको सेवा सुविधाबारे तपाईँलाई चित्त बुझेको छ, राम्रो छ।
राम्रै छ।
हस्, हजुरलाई धन्यवाद।
आमा नमस्ते।
आमा नमस्ते,
नमस्ते।
कहिलेदेखि आउनु भएको हजुर?
भयो बाबा, 7 दिन भयो।
कहिलेदेखि आउनु भएको यहाँ? 7 दिन भयो। यहाँ आइसकेपछि के कस्तो सुविधा पाइराख्नु भएको छ?
थोरै सुबिस्ता छ बाबु, गरा पनि
राम्रो छ? हजुर, डाक्टरहरूले, यहाँको सिस्टरहरूले हजुरलाई चाहिँ बोलाउँदाखेरि के कस्तो उहाँले चाहिँ जानकारी गराउनुहुन्छ, यसरी आमा औषधि खानुपर्छ भन्ने के कस्तो छ?
के गाउनु बाबु।
राम्रो सिकाउनुहुन्छ? जस यहाँको सेवा सुविधाबारे तपाईँलाई राम्रो चित्त बुझेको छ। ए हस्, हजुरलाई धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला यो कर्णाली प्रदेशको जहाँ मेसिन अस्पताल भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ देख्न सक्छौँ केही बिरामीहरू बेडमा बसिरहनु भएको छ र यहाँका केही सेवाग्राहीहरूले यहाँको सेवा सुविधाबारे राम्रो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराइरहनु भएको छ। त्यसपछि यता भाइ पनि हुनुहुन्छ। भाइ नमस्ते, के सम्बन्धी समस्या छ तपाईँको?
यो मुढाले छोड्दा
तपाईँको शुभ नाम
हेमराज ढकाल।
हो? अनि तपाईँलाई के छ, सुधार भइरहेको छ?
हजुर, सुधार भइरहेछ,
यहाँ आइसकेपछि जुन डाक्टर साहबहरूले, सिस्टरहरूले गर्ने व्यवहार कस्तो छ?
राम्रै गर्नुभएको छ।
राम्रो गर्नुभएको छ? हस्, ल धन्यवाद। दर्शक महानुभावहरू, हामीले यहाँ देखिरहेका छौँ यो प्रसुति अर्थात् अपरेसन विभाग। यहाँ चाहिँ केही सेवाग्राहीहरू बाहिर बसिरहनु भएको छ। हजुर नमस्ते, कहाँदेखि आउनुभएको हजुर?
नमस्ते। रागे चौधरी।
रायचौरदेखि। हजुरको के सम्बन्धी समस्या छ?
बाबुको
ए अनि के छ, सुधार भइरहेको छ?
भइरहेको।
हजुर। दर्शक महानुभावहरू, यति बेला हामी यो चौरजाने मेसिनमा छौँ र यहाँ कोठा नम्बर हामी यो 11 बिमाको बिल लिने ठाउँ भनेर लेखिएको छ र हामी यहाँ आइपुगेका छौँ। हजुर हजुर नमस्ते।
नमस्कार हजुर।
अहिलेसम्म कति आउनु भएको छ आजको दिनमा बिहानदेखि?
हेरिदिनु त
बिरामीहरू हेर्न सक्छौँ हामी?
मोबाइल चाहियो।
105 जना बिहानदेखि अहिलेसम्म। हजुर, लगभग 10:45 बजेको समयमा। हजुर नमस्ते। यो चाहिँ हाम्रो बिमा होइन सर? हाम्रो यसो सरहरूले कुरा गरिदिनुहुन्छ कि कुन चाहिँले गर्नुहुन्छ? हजुरसँगै कुरा गरौँ कि के जानकारी लग्यो भनेर। विशेष गरी कति किसिमका औषधि पाउन सक्छौँ अहिले यो जनबिमा बनाएको व्यक्तिहरूले?
1173वटा छ कि कति छ?
यसको केही छैन सर त्यो मोटामोटी तपाईँहरूसँग टिप्पणी?
1122।
1122 प्रकारको चाहिँ औषधिहरू उपलब्ध गराउनुहुन्छ। जस्तै कस्ता कस्ता बिरामीहरू यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ सबै कतिपय ठाउँमा हामीले देख्छौँ कि बिमा बनाएकोलाई पनि त्यो औषधिहरू नदिने पनि गरिरहेको हामीले केही न्युजहरूमा पनि देखिरहेछौँ। त्यस्तो अवस्था चाहिँ छैन यहाँ।
त्यस्तो अवस्था छैन सर।
हजुर।
सकेसम्म बिमालाई टार्गेट बनाएर हामीसँग उपलब्ध हुन्छ।
हजुर।
जुन बिमाबाट बिमा नपर्ने मेडिसिनहरू जस्तो हाम्रो आयुर्वेदिक औषधि हुन्छ।
हजुर।
आयुर्वेदिक औषधि चाहिँ बिमामा पर्दैन, जस्तो हिमालयन पाउडरको सिस्टम भन्ने छ, त्यसपछि लिभ 52 भन्ने छ, तिनी औषधि चाहिँ बिमामा पर्दैन, बिमा चाहिँ कभर गरिरहेको छ।
हजुर।
त्यो औषधिहरू चाहिँ हामी फ्रीमा गराउँछौँ।
ए हजुर, जस्तै यो सेवा सुविधा लग्नको लागि हामीले पहिला सुरुमा के गर्नुपर्छ सर, खास यो बिमाबाट आबद्ध हुनको लागि, जन बिमाको सुविधा लिनको लागि?
बिमाको सुविधा लिनको लागि हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने सबभन्दा पहिला नेपाल सरकारले चाहिँ कुन जिल्लामा लागू गरेछ त्यो जिल्लाको जिल्लावासीहरूले उसमा नगरपालिका र वडा कार्यालयमा सम्पर्क गरेर गाउँमा चाहिँ एकजना जनप्रतिनिधि खटाएको छ, उसले चाहिँ बिमा बनाउने भनेर एकजना प्रतिनिधि खटाएको छ, त्योसँग त्यो वडाको सम्बन्धित मान्छेहरू गएर त्योसँग कन्ट्याक्टमा हुने अथवा त त्यो जुन प्रतिनिधि खटाएको हुन्छ घर घर गएर डाटा कलेक्सन गर्ने र फर्म भर्ने हुन्छ।
हजुर। हजुर।
हामीसँग त्यो फर्म भरिसकेपछि यस्तो किसिमको बिमा कार्ड उपलब्ध गराउँछ।
हजुर।
बनाइसकेपछि उसले हजुर यस्तो कार्ड नै दिन्छ सर।
ए कार्ड नै हुन्छ होइन सर?
यस्तो कार्ड उपलब्ध गरायो भनेपछि उसले चाहिँ अब 3-3 महिनाको छ सर।
गोपाल वाली। हजुर। हजुर।
अब हाम्रो जेठ 1 गतेदेखि लागु हुनेछ भने उसले चाहिँ चैत, अब के भन्छ यो फागुन चैत वैशाखमा चाहिँ कार्ड दर्ता हुन्छ र जेठ 1 गतेदेखि लागु हुन्छ। त्यसरी चाहिँ कन्टिन्यू चाहिँ सेवा सुविधा त्यस्तो त्यो अबको भरिरहेको फर्म भरिरहेको हुन्छ, उसले चाहिँ जेठ 1 गतेदेखि सर्भिस पाउँछ त्यसको।
ए यसरी चाहिँ सेवा सुविधाहरू लिन सक्छ। हजुर। ए हस् सर, हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, हामी अहिले चाहिँ यो चौरजहारी अस्पताल रुकुम पश्चिम भन्ने कोभिड जुन 19 को आइसोलेसन वार्डमा जाँदैछौँ र
जाजरकोट रुकुम जाजरकोट रुकुम सल्यानको लागि यो आइसोलेसन अनि हामीहरूले यहाँ स्थानीय सरकार चौरजहारी नगरपालिकासँग मिलेर उता बजारमा पनि एउटा आइसोलेसन छ, त्यहाँबाट फिल्टर भइसकेपछि यहाँ आउँछ।
हजुर। हजुर। हजुर।
यहाँबाट फिल्टर भयो भने सिकिस्त अघिको उसमा जान्छ हस्पिटलमा, त्यसपछि नेपालगञ्ज
हजुर। बिरामीको अवस्था हेरेर अनि रिफर गर्नुहुन्छ।
भेन्टिलेटर चाहियो भने हामी उनीहरूलाई बिरामीको अवस्था अनुसारको भेन्टिलेटर चाहियो भने उता
हजुर। हजुर।
यसमा पानी तताउने भाँडा हुन्छ होइन, खाने भाँडाहरू हुन्छ,
यो अझै प्रयोगमा आएको छैन है सर?
आइरहेछ।
आइरहेछ नि।
र बिरामी आयो भने तुरुन्तै यहाँ आउँछ।
हजुर।
यो घरको एउटा विशेषता के छ भने
हजुर।
त्यहाँभित्र भएको ब्याक्टेरियाहरू पहिला बाहिरबाट चिसो हावा लिएर जान्छ, फिल्टर छ है, त्यहाँनिर फिल्टर छ।
हजुर।
त्यो फिल्टरबाट हावाहरू अक्सिजनहरू भित्र लिन्छ, अनि भित्र भित्रको उहरू चाहिँ रिफाइन गरेर अनि बाहिर अर्को उतातिरको।
हजुर। ए पछाडितिर छ होइन सर? हजुर
अनि यो विशेषता चाहिँ यस्तो छ, बिरामी यहाँभित्र भयो भने पनि अनि उसले उसको ब्याक्टेरिया भाइरसहरू जति छ त्यो भित्र लिएर अनि यसले फिल्टर गरेर बाहिर फाल्छ र उताबाट चाहिँ स्वच्छ हावा चाहिँ निकाल्छ।
हजुर। ए ए Sir, excuse me sir.
आउनु सुन्नु न, तपाईँको के छ? छिटो सकायो, बिरामी धेरै छन् यहाँ।
Sir नमस्ते।
नमस्कार।
हो सर, हजुरसँग केही जानकारी लिउँ कि? हजुरको परिचय पाऊँ कि सर?
ए, म डाक्टर कालेब कुमार बुढा, चौरजारी अस्पतालमा मेडिकल निर्देशकको रूपमा काम गर्छु।
हजुर हजुर। कहिलेदेखि कार्यरत हुनुहुन्छ सर यहाँ?
म 2065 सालदेखि।
हजुर। विशेष गरी यो हस्पिटलबाट अहिले के कस्ता सेवा सुविधाहरू दिइरहेका छौँ सर हामीले, के बताउन सक्छौँ?
अस्पतालमा चाहिँ अहिले बहिरङ्ग सेवा छ।
हजुर
बहिरङ्ग सेवामा चाहिँ हामीले बालबालिकाहरू, त्यसपछि गर्भवतीहरू अनि वयस्कहरू, वृद्धहरू सबैलाई हेर्छौँ। हात जोर्नी सम्बन्धी सेवाहरू, कतिपटक मानसिक रोग सम्बन्धी सेवाहरू दिन्छौँ।
हजुर
अनि इमर्जेन्सी सेवा पनि छ हामीसँग, 24 घन्टा खुला रहन्छ।
हजुर
अनि त्यो साथसाथै दाँतको सेवा, आँखाको सेवाहरू पनि हाम्रो अस्पतालमा छ।
हजुर
अनि त्यो सँगसँगै हामीले भर्ना गरेर बिरामीहरूलाई उपचार गर्छौँ। हामीसँग 50 बेडको 50 शैय्याको अस्पताल छ। करिब 55-60 जना बिरामीहरू भर्ना भएर सेवा लिनुहुन्छ दैनिक रूपमा। अनि त्यसमा बच्चाहरूमा चाहिँ न्युमोनिया, झाडा पखाला अनि विभिन्न खालको जलेको बिरामीहरू, टाइफोइडहरू भएका छन्। अब गर्भवतीहरू पनि भर्ना भएर सेवा लिनुहुन्छ, डेलिभरी केसहरू।
हजुर
अनि कतिपटक हामी शल्यक्रिया गरेर गर्भवतीहरूलाई सेवा दिन्छौँ।
हजुर।
त्यो साथसाथै अब कतिपटक एपेन्डिसाइटिस भएको, हात जोर्नी भाँचिएको, हात जोर्नी सम्बन्धी बिरामीहरू चोटपटक लागेका त्यो सम्बन्धी आउँछन्। कहिलेकाहीँ आन्द्रा फुटेको, जलेका बिरामीहरू या दीर्घ रोग,
विशेष गरी सर यहाँ कस्ता कस्ता रोग भएका व्यक्तिहरू आउनुहुन्छ?
यहाँ सबै खालको रोग भएको बिरामीहरू आउनुहुन्छ। जसो अब वृद्धहरू आउनुहुन्छ, उहाँलाई दमको समस्या भएको, मुटुको समस्या भएको, प्रेसर सुगर भएको त्यस्तो खालको बिरामीहरू आउनुहुन्छ।
हजुर
अनि जवानहरू विशेष चोटपटक लाएर होइन, अलिक एक्सिडेन्टहरू भएर त्यसरी आउनुहुन्छ।
हजुर
गर्भवतीहरू आउनुहुन्छ, गर्भवती सम्बन्धी विभिन्न खालको जटिलताहरू भएको बिरामीहरू आउनुहुन्छ हामीसँग।
हजुर।
अनि बच्चाहरू पनि आउनुहुन्छ।
ए विशेष गरी सर अहिले चाहिँ यो चौरजारी हस्पिटलले दिने जुन सेवा सुविधा छ र यसमा कति किसिमका हामीले अहिले औषधिहरू प्रयोग भइरहेका छन् सर?
करिब 1135 प्रकारको औषधिहरू हामीसँग स्टोरमा छ, हामीले त्यो औषधिहरू प्रयोग गर्छौँ।
हजुर। जस्तै कस्ता व्यक्तिहरूलाई हजुरले यहाँबाट अन्यत्र रिफर गर्ने गर्नुभएको छ? रिफर गर्नु पर्दा?
अब हाम्रो सेवाको तह चाहिँ दोस्रो तहको सेवा हो। त्यो भनेको मध्यम खालको अस्पताल हौँ हामीहरू।
हजुर
अनि यहाँ नहुने कतिपटक जसो अब ठुल्ठुला शल्यक्रिया गर्नु पर्यो, चोटपटक लाग्यो, सिटी स्क्यान चाहियो, एमआरआई चाहियो, त्यस्तो बिरामीहरूलाई हामीले पठाउँछौँ। कतिपटक हड्डी सडेको, फाटेको, त्यो एकदमै क्रिटिकल अवस्थामा छ भने त्यो खालको लाई हामीले पठाउँछौँ। कतिपटक मुटु सम्बन्धीको रोगहरू जसको मुटुको भल्भहरू नै फेर्नु पर्यो, त्योहरूलाई हामीले पठाउँछौँ।
हजुर
मुख्य मध्यम खालको हामी सेकेन्डरी लेभलको हस्पिटल हो, त्यहाँ हुने खालको सेवाहरू हामीले यहाँ उपलब्ध गराउँछौँ। त्यो भनेको अब एपेन्डिसाइटिसको अपरेसनहरू, कहिलेकाहीँ आन्द्रा फुटेर आउँदैछ बिरामीको, या गर्भवतीहरूको पाठेघर नै फुटेर कहिलेकाहीँ, त्योभन्दा माथिको सेवाहरू जसो कसैलाई आइसियु चाहिने सेवा, एनआइसियु चाहिने, त्यस्तो खालको चाहिँ हामीले ठुलो ठाउँ रिफर गर्छौँ।
हजुर। हस् सर, धेरै बिरामीहरू हुनुहुन्छ, हजुरको मैले धेरै टाइम लग्न चाहिनँ सर। हस्, धन्यवाद सर।
धन्यवाद।
सर नमस्ते, कहाँदेखि आउनुभएको सर?
सल्यान दारमा।
धर्मदेखि। खास यहाँ यो हस्पिटल कस्तो छ के छ भन्ने थाहा पाएर यहाँ आउनुभएको हजुर?
नसा सम्बन्धी रोगको औषधि हुन्छ भनेर आएको।
खास तपाईँको सुनाइमा यो हस्पिटलले कस्तो सेवा सुविधा दिइरहेको छ भन्ने लागिरहेको छ तपाईँलाई?
खै त्यति त थाहा छैन, पहिलो पटक आएको।
पहिलो पटक है। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामी यहीँ मेसिन अस्पतालभित्र छौँ र केही सेवाग्राहीहरू यहाँ बसिरहनु भएको छ। म्याडम नमस्ते, हजुरको शुभ नाम? हजुरको नाम? कहाँदेखि आउनु भएको? हजुरको के सम्बन्धी समस्या छ? खुट्टा दुख्छ?